But they realized that they needed to learn something more.
तर तिनीहरूले अझ सोचे हामीले अझै केही सिक्नुपर्ने रहेछ भनेर।
And they began to pray together
अनि तिनीहरूले फेरि सँगै बसेर प्रार्थना गर्न थाले।
and seek God of how to follow the Spirit.
अनि परमेश्वरलाई खोज्न थाले कसरी आत्मामा पछ्याउने भनेर।
And as they changed,
अनि जब तिनीहरूले परिवर्तन गरे,
the move of the Spirit became greater
अनि परमेश्वरको आत्माले अझ बढी चलाउन थाल्नुभयो।
and greater because they learned how to flow with the Holy Spirit
अनि त्यहाँ अझ महान काम गर्न थाल्नुभयो, किनभने तिनीहरूले सिकेका थिए पवित्र आत्मा कसरी बहाव हुने भनेर।
and create a platform for the man of God.
अनि तिनीहरूले परमेश्वरको जनलाई त्यहाँ ठाउँ बनाइदिन्थे।
Your ministry is not to entertain.
तपाईँको सेवकाई, म्युजिक सेवकाई चाहिँ आनन्द दिनलाई हो मात्र होइन,
Your ministry is to worship God
परमेश्वरलाई स्तुति प्रशंसा महिमा गर्नु हो।
and set a foundation for the Spirit of God to minister.
अनि परमेश्वरको आत्मा त्यहाँ उपस्थित उनलाई जग बसाउने हो तपाईँले।
Your ministry is to bring people into the presence of God.
परमेश्वरको आत्मामा मानिसहरूलाई डोर्याउने तपाईँले सङ्गतिको सेवकाई गर्ने हो।
Not to be a wonderful musician,
राम्रो बजाउने वाद्यवादक मात्र होइन,
not to make beautiful music,
अनि राम्रो सुन्दर आवाजहरू राम्रो बनाउने होइन,
but to bring the presence of God.
तर परमेश्वरको उपस्थिति त्यहाँ ल्याउने हो। हालेलुया।
Changes today.
धन्यवाद परमेश्वर, आजदेखि उहाँलाई परिवर्तन गर्नुहुनेछ।
Hey, look at me.
ए उहाँलाई हेर्नुहोस् त,
You are little on the outside,
तपाईँ बाहिर देख्दा सानो हुनुहुन्छ,
but you are big on the inside.
तर भित्र चाहिँ तपाईँ एकदम ठुलो हुनुहुन्छ।
It is the inside that matters.
अनि भित्र जे छ त्यो चाहिँ साँच्चै के अर्थ राख्छ।
I see life coming from your eyes.
तपाईँको जीवनबाट, तपाईँको आँखाबाट जीवन आइरहेको मैले देखिरहेको छु।
You bring life and light when you walk into a place.
तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले ज्योति र जीवन ल्याउनुहुनेछ।
Not because of who you are on the outside,
तपाईँलाई बाहिर देख्दा यस्तो भएको कारणले चाहिँ होइन,
but because of who you are on the inside.
तपाईँ भित्र हुनुभएको शक्तिशाली त्यसो गर्नुहुनेछ।
God on the inside.
परमेश्वर भित्र हुनुहुन्छ।
Everywhere you go, you bring God.
तपाईँ जहाँ जानुहुन्छ परमेश्वर त्यहीँ हुनुहुन्छ।
You bring light.
तपाईँले उज्यालो ल्याउनुहुन्छ, ज्योति ल्याउनुहुन्छ, जीवन ल्याउनुहुन्छ, अनि शान्ति ल्याउनुहुन्छ।
You bring life. You bring peace. And when you stand around other people,
अनि जब तपाईँ अरू मान्छेहरूको बिचमा खडा हुनुहुनेछ,
they will feel a difference.
तिनीहरूले फरक महसुस गर्नेछन्।
And they will say, why are we feeling like this?
अनि किन हामीले यस्तो महसुस गरिरहेका छौँ भनेर भन्नेछन्।
Why does this man bring joy?
ओ किन यो मान्छेले आनन्द ल्याइरहेको छ भनेर भन्नेछन्।
Why does this man bring peace to my life?
किन यो मान्छेले मेरो जीवनमा शान्ति ल्याइरहेको छ भन्नेछन्।
I want to know what he has.
अनि उहाँसँग के रहेछ म पनि जान्न चाहन्छु भन्नेछन्।
I want to know what he has.
अनि उहाँसँग के रहेछ म पनि जान्न चाहन्छु भन्नेछन्।
Glory to God.
परमेश्वरलाई महिमा होस्।
Are you a leader?
तपाईँ लिडर हो? डिकन?
Go ahead and talk to him.
भन्नुहोस्, बोल्नुहोस्, के छ बोल्दा हुन्छ। भन्नुहोस्, के लिडर हो कि डिकन हुनु? डिकन हो? डिकन। डिकन।
Hallelujah. Everybody standing over here.
अनि तपाईँहरू ढोका ढोकामा हुनुहुन्छ, अलि भित्र मिलाएर लाइन बसेर बस्नुहोस्।
Let this man of business through. Come in, come in, come in. Who is this pastor?
तपाईँको पास्टर हुनुहुन्छ यहाँ? हुनुहुन्न?
Is your pastor not here? Okay, Do you understand what has been taught here?
आज यहाँ सिकाइरहेको कुराहरू बुझ्नुभयो?
Do you speak in tongues?
तपाईँले अन्य भाषा बोल्नुहुन्छ?
Why?
किन बोल्नुहुन्न? Not yet try.
Never tried?
Yeah.
Do you see the reason to speak in tongues?
कारण देख्नुभयो कसरी अन्य भाषा बोल्न सकिन्छ भन्ने थाहा पाउनुभयो?
Jesus Said he will give the Holy Spirit to those who ask.
पवित्र येशू ख्रीष्टले भन्नुभयो, जसले पवित्र आत्मा माग्छन् म तिनीहरूलाई दिनेछु।
Jesus said he will give the Holy Spirit to those who ask.
येशू ख्रीष्टले भन्नुभयो, जसले पवित्र आत्मा माग्नेछन् म तिनीहरूलाई दिनेछु।
My question is, if you haven't received the Holy Spirit, why haven't you asked?
यदि मेरो प्रश्न चाहिँ यो हो, तपाईँले पवित्र आत्मा पाउनुभएको छैन अन्य भाषा बोल्नु चाहिँ तपाईँले किन सोध्नु भएन? माग्नुहोस्।
Do you want to receive the Holy Spirit?
तपाईँ पवित्र आत्मा पाउन चाहनुहुन्छ? आमेन।
I mean, don't tell me what you think I want to hear.
मैले जे सुन्न चाहन्छु त्यो मात्र भन्नु न, त तपाईँको हृदयभित्र चाहिँ के छ त्यही भन्नुहोस्।
Be honest with me, because God knows the truth anyway.
किनभने परमेश्वरलाई साँचो कुरा थाहा छ। अनि तपाईँ आफू आफै इमान्दारी भएर भन्नुहोस्, तपाईँ पवित्र आत्मा पाउन चाहनुहुन्छ?
If you're not ready, then you're not ready.
अनि होइन, म अहिले चाहन्न, पवित्र आत्मा त पाउन चाहन्न जस्तो लाग्छ भने अहिले
If you want to wait, you can wait.
अनि तपाईँ कुर्न चाहनुहुन्छ, कुर्न पनि सक्नुहुन्छ।
But if you really want it, then we can do it now.
अनि यदि तपाईँ चाहनुहुन्छ भने अहिले गर्न सकिन्छ।
Ask the Holy Spirit. Ask the Father for the Holy Spirit.
पवित्र परमेश्वरलाई भन्नुहोस्, मलाई पवित्र आत्मा दिनुहोस् भनेर भन्नुहोस्।
What about you?
तपाईँको लागि के छ? If you wanted.
Ask. Ask.
परमेश्वर पिता मलाई पवित्र आत्मा दिनुहोस् भनेर माग्नुहोस्।
Okay, you're going to have to come close because I can't even hear him from here.
प्रार्थना गर्दै म चाहन्छु मलाई दिनुहोस्।
What about this one?
You are saying I want to receive.
Okay. Now, start speaking in tongues.
अब अन्य भाषामा बोल्न थाल्नुहोस्, कहिले नेपाली कहिले अन्य भाषा बोल्नु।
You were just speaking in Nepali. Start speaking in tongues.
अनि अन्य भाषामा तिम्रो आवाजमा हृदयमा जे आवाज आउँछ मनबाट आएको आवाज बोल्दै जानुहोस्।
Comes from in here. Comes from in here.
मनबाट जे आएको छ त्यो आवाज बोल्दै जानुहोस्। मनबाट जे आवाज आएको छ त्यो बोल्दै जानुहोस्। नेपाली मात्र होइन, अर्को आवाजहरू बोल्दै जानुहोस्। उहाँले जे भन्नुभएको छ, उहाँले बोल्नुभएको सुन्नुभएको छ, त्यस्तै त्यस्तै बोल्दै जानुहोस्। उहाँले बोल्नुभयो जस्तै बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्नुहोस्। नेपाली मात्र होइन, उहाँले बोलेको जस्तै बोल्नुहोस्। उहाँले जे जे भन्नुहुन्छ त्यो त्यो बोल्दै जानुहोस्।
Here in Nepal, have you ever had a chance to jumpstart a car?
तपाईँहरूले यहाँ चाहिँ कार चलाउन कहीँ चान्स पाउनुभएको छ?
So one car, the battery is dead.
त्यो एउटा कार बिग्रियो भने अर्को ब्याट्री ल्याएर राखिन्छ नि,
The other car, the battery is charged.
अनि अर्को कारको ब्याट्री चाहिँ अलिक तगडा छ भने
And you take cables from the good battery to the bad battery.
अनि त्यो राम्रो ब्याट्रीबाट ल्याएर
And we get a charge from the good battery to the bad battery.
हामीले तार लगाउँछौँ राम्रो ब्याट्रीमा, नराम्रो ब्याट्रीमा लगाएर राख्छौँ, अनि कार स्टार्ट गर्छौँ दुईवटा गाडी ल्याएर सँगै जोडेर। त्यसो देख्नु भएको
In America, we call it a jump start.
त्यसलाई चाहिँ के भन्छ भने जम्प स्टार्ट भनेर जम्पर राखेर स्टार्ट गर्ने भनिन्छ।
Okay? When somebody doesn't know how to speak in tongues,
जब कसैलाई अन्य भाषा कसरी बोल्ने भन्ने थाहा हुँदैन भने
it is a mental thing,
उनीहरूको त्यो मनले दिमागले सोचिरहेको हुन्छ,
and we have to get past the mind to where what's on the inside can come out.
अनि दिमागलाई बन्द गरेर हृदयबाट निकाल्नुपर्छ के भित्र छ त्यो निकाल्नको लागि चाहिँ।
So sometimes we can just be close to somebody and they will receive the Holy Spirit.
कहिलेकाहीँ चाहिँ अन्य भाषा बोल्ने मानिसहरूको छेउमा अथवा छोइँदा यताउता गर्दा नै अन्य भाषाहरू बोल्न सुरु गर्न सकिन्छ।
Sometimes we can lay our hands on them and they will receive the Holy Spirit.
कहिलेकाहीँ मानिसहरूले हात राखिदिएर उनीहरूले अन्य भाषा बोल्न सक्छन्।
But people like me
म जस्तो मान्छे चाहिँ, किनभने मलाई चाहिँ सहायता चाहिन्छ, मलाई सहायता चाहिन्छ,
need help. I needed help. I need to have a jump start.
मलाई चाहिँ कसैले त्यो जम्प स्टार्ट तार नै जोडिदिनुपर्छ।
So when they laid hands on me,
जब तिनीहरूले म माथि हात राखे,
they said, copy what we are doing.
मैले जे बोलेको छु त्यसलाई बिस्तारै तपाईँले पनि सुरु गर्नुहोस् भने,
Don't speak what your mind is saying.
तिम्रो दिमागले जे बोलिरहेको छ त्यही नबोल,
Copy what we are doing.
मैले जे भनिरहेको छु त्यसलाई अलिअलि बोल्न थाल।
And that's just a start.
त्यो चाहिँ सुरु गर्ने सुरुवात थियो।
Once you get that jump start,
जब हामीले त्यसरी तार जोडेर सुरु गर्छौँ,
then they can continue to go on their own.
तिनीहरूले अनि आफ्नै तरिकाले फेरि गर्न सक्छन्।
Okay?
बुझ्नुभयो?
So this is what we want you to do.
त्यसरी नै तपाईँहरूले अहिले सुरु गर्न सक्नुहुन्छ।
I'm going to speak in tongues.
म अन्य भाषामा बोल्नेछु
You copy what I'm doing.
अनि मैले जे बोल्छु त्यसलाई बोल्न थाल्नुहोस्,
And then you will be able to start going on your own.
अनि तपाईँ आफै भाषा फेरि बोल्न सक्नु थाल्नुहुनेछ।
Okay? Give me your hand.
हात दिनुहोस्, हात पनि दिनुहोस्।
Give me your hand. Yeah. Now, I'm going to start speaking in tongues.
अब मैले जे बोल्छु त्यही बोल्न थाल्नुहोस्, अनि त्यही सुरु गर्नुहोस्, त्यही भन्नुहोस्।
And you copy me.
उहाँले मुख खोलेर जिब्रो पड्काएर भन्नुहोस्, त्यस्तै बोल्नुहोस्। उहाँले जे बोल्नुभएको छ मुख खोल्नुहोस्, आवाज आउने गरी बोल्नुहोस्, आवाज निकाल्नु।
What is he doing? I just
मेकिङ साउन्ड, आवाज आउने गरी।
don't want to speak in Nepali.
Okay, अलिकति बोल्नुहोस्, नेपाली नबोलिकन उहाँले जे बोल्नुभयो त्यो बोल्नुहोस्। मुख खोलेर जिब्रो आवाज मैले सुन्ने गरी बोल्नुहोस्। बोल्नुहोस्, तपाईँले पनि बोल्नुहोस्, भाइले बोल्नुहोस्।
Just listen to it.
हो, उहाँले बोलेपछि भाइले पनि बोल्नुहोस्।
Just listen to it.
यस, अनि त्यही बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। तपाईँले मुख खोलेर बोल्नुहोस्। आवाज निकालेर उहाँले भन्नुभएको।
Keep going.
बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्।
Keep going.
अनि उहाँले भने जस्तै अरू अघिको बेला जस्तै, अघि आवाज निकाले जस्तै, अघिको आवाज निकाले जस्तै बोल्दै जानुहोस्। बोल्नुहोस्, बोल्नुहोस्। ओके, प्र्याक्टिस गर्दै जानुहोस्, बोल्दै जानुहोस्। अघि बोले जस्तै बोल्नुहोस्। उहाँले के के भन्नुभएको थियो त्यो कुरालाई बोल्दै जानुहोस्।
Stop.
अब बन्द गर्नुहोस्।
Your mind is saying this does not make sense.
यो दिमागले के भनिरहेको छ, यो गर्न सक्दिनँ होला भनेर भनिरहेको छ तपाईँको।
The Apostle Paul said it would not make sense.
अनि प्रेरित पावलले पनि भन्छन् यसले केही अर्थ राख्दैन।
Your mind is not going to understand.
अनि दिमागले यो कुरा बुझ्न सक्दैन।
Now you want to take control with your mind.
अब दिमागलाई चाहिँ एक ठाउँमा पक्रेर राखेर
But this is yielding to the Holy Spirit.
यो हामीले चाहिँ पवित्र आत्मालाई आफूले आफूलाई समर्पित गरिदिनु पर्दछ।
It is going with what you do not understand
यो चाहिँ हामीले नबुझ्ने कुरा हो, तर आत्माले बुझ्नुहुन्छ।
and learning to flow with that.
अनि त्यही फ्लोमा हामी त्यसै गरी बग्ने हो।
So start speaking in tongues again, and I'm going to come back.
अब बोल्नुहोस्, अनि अन्य अन्य भाषाहरू बोल्दै जानुहोस्। प्रार्थना गर्दै गर्नुहोस्, अलिअलि बोल्दै गर्नुहोस्।
Who knows this man?
उहाँलाई चिन्ने अरू को को हुनुहुन्छ यहाँ? तपाईँ चिन्नुहुन्छ?
This is a good man.
र उहाँ राम्रो मान्छे हुनुहुन्छ?
This is a good
राम्रो मान्छे हुनुहुन्छ।
man. Good heart.
उहाँको हृदय राम्रो छ, असल हुनुहुन्छ,
Good heart.
हृदय राम्रो छ, असल छ।
But it is not enough to be a good man.
राम्रो मान्छे बनेर मात्रै त पुग्दैन।
I grew up with people that were good people.
म पनि राम्रै मान्छेहरूको बिचमा हुर्केको व्यक्ति हुँ।
They had very good hearts,
उनीहरूको हृदय धेरै राम्रो थियो,
but they did not carry the power of God.
तर तिनीहरूले परमेश्वरको महिमा शक्ति चाहिँ बोकेको थियो।
You can be a good man,
अनि यदि राम्रो मान्छे भए तापनि
or you can be a good man who learns how to flow with the Spirit.
राम्रो मान्छे भएर परमेश्वरको शक्ति बोकेर हिँड्न चाहने मान्छे बन्ने कि राम्रो मान्छे मात्र बन्ने त अब?
Then you will be a good man with power.
प्रभुको शक्ति बोकेर हिँड्ने मान्छे चाहिन्छ।
Wow, he said, I want to be a carrier of the power of God.
Carry of the glory of God.
परमेश्वरको महिमा बोक्ने।
Does he speak in tongues yet?
तपाईँले अन्य भाषा बोल्नुहुन्छ?
अन्य भाषा बोल्दैन, प्रचार चाहिँ गाउँ
Start now.
Just preaching one.
गाउँमा गएर चाहिँ सुसमाचार
Okay.
Yeah, start now.
चाहिँ
Oh, he's just sharing gospel. Okay, अहिले सुरु गर्नुहोस् अन्य भाषा बोल्नलाई, प्र्याक्टिस गर्नुहोस्, प्रार्थना गर्नु।
Speak in tongues.
अब अन्य भाषा बोल्नुहोस्।
Holy Spirit come to me, my heart.
हृदयमा
अब अन्य भाषामा
मैले नजानेको कुराहरू सर्वशक्तिमान प्रभु तपाईँ प्रभुले सिकाउनुभयो।
teach me Holy Spirit,
आज परमप्रभु परमेश्वर अन्य भाषामा बोल्नको लागि तपाईँ प्रभुले मलाई अगुवाई गर्नुहोस्।
you teach me to speak in tongue, lead me in tongue.
सर्वशक्तिमान प्रभु, पवित्र आत्मा आउनु
Okay.
Holy Spirit come.
सर्वशक्तिमान प्रभु,
Start speaking in tongues.
अब अन्य भाषा बोल्न थाल्नुहोस्, बोल्नुहोस्। उहाँले अघि जे जे भन्नुभएको थियो त्यो शब्दहरू त्यो बोल्न थाल्नुहोस्। सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, मुखले बोलेर आवाज निकालेर सुरु गर्नुहोस्।
पवित्र आत्मा।
नेपालीमा होइन, अन्य भाषामा बोल्नुहोस्। अघि उहाँले भने जस्तै बोल्नुहोस् एक दुईवटा शब्द। हो, उहाँले बोले जस्तै,
Release, release his tongue, Father. Release.
उहाँले भने जस्तै बोल्नुहोस्। हो, बोल्नुहोस्, मुख खोलेर बोल्नु। होइन, नेपालीमा होइन, उहाँले भनेको कुरा बोल्नुहोस्।
Ombre bare umboshki.
हो, त्यही बोल्नुहोस्, भन्नुहोस्,
Gishkaroshka vishishkash.
बोल्नुहोस्, बोल्नुहोस्, मुख खोलेर
Koshkish karavos obra abeshkanjor.
बोल्नुहोस्, सुरु गर्नुहोस्, मुख खोलेर बोल्नुहोस्,
Umbrendambra uremase be boshkish kish karono.
सुरु गर्नु।
Ombre gieta bra boch gesh tesh do ron amra kietari. Inokukata agies avromo osavram. Brondo kota katish kinesto otokota. Inatatit sitisa dugustendendo sofakatapasita. Izoda basai. Is he speaking Nepali or is he speaking in tongues? Iduguta egita. Stop speaking in Nepali.
Nepali बोल्नु बन्द गरेर
Ungumatapatia takuse. Ingushkivish avoshu tukush abasha.
उहाँले भने जस्तै भाषा बोल्नु।
Anamashi bereke. Amresh kurabase. Inashtuboko. Kishkiveno tunda pri.
Okay, unknown tongue बोल्नुहोस्, बोल्नु, उहाँले बोले जस्तै बोल्नुहोस्, बोल्दै जानुहोस्,
Irrenato tondorko prekata so Shuta kabese vrenamaso ros abrat sat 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 set set sat kabase Ite pastore ebeso kiriasta varikushravadiasto brapachi kiribesa Itakiestaku ka.
मुख खोलेर बोल्नुहोस् उहाँले भनेको। बोल्नुहोस्, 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 कराउँदै बोल्नुहोस्, बोल्नुहोस्,
Keep going, keep going.
बोल्नुहोस्, बोल्नुहोस्,
Daruno kumbarakate le piato ko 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 posabre beshuta kabiasta barakashuno ko baseta Ite tat do das emenemase be.
बोल्दै जानु, बोल्नुहोस्, भित्रबाट बोल्नुहोस्,
Yep, from the inside, from the inside. Hallelujah. Hallelujah. Mata kieta proto gratia dabre chono capacita kieste baro donda gebieta parai.
बोल्दै जानुहोस् प्रार्थना।
Erno kota se bajo. E remo shota. Ba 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 ba.
पुरानो गर्दै जानु,
Ora, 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 ora.
बोल्नु।
Onomacha, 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 da romo osevegina dasha. Release, release what's on the inside.
भित्र जे छ त्यसलाई निकाल्नुहोस्, भित्र भएको कुरालाई बोल्नुहोस्,
Release what's on the inside. Release what's on the inside.
निकाल्नुहोस् भित्रबाट जे छ
Release what's on the inside. U, ro, ra, de, nesh, desh, do, gambre, mroshkeva, ronjeva kitas, e breno chukita bachenda, darono osafra teshkevena matundoriki, irokuno rema apata, emachacho kumbanze viges, iskos, skarono sturimas tigres, kushki vis, shato, eresnona kapachetaka.
निकाल्नुहोस्। हो, त्यसै गरी बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्।
Ah, ah, ah. Now we judge from the outside.
हामी चाहिँ बाहिर मान्छेहरूको मुख हेरेर व्यवहार गर्छौँ।
We see something like this and we say the Holy Spirit is really ministering to him.
जब यस्तो देख्छौँ भने चाहिँ पवित्र आत्माले ओहो साँच्चै काम गर्नुभएछ जस्तो हामीले बाहिरबाट हेर्छौँ।
But there might be another person that there's no physical change at all.
अर्को व्यक्तिभित्र त्यस्तै बाहिर देखिने गरी केही नभए तापनि
Does that mean that the Holy Spirit is not ministering?
अनि के पवित्र आत्माले त्यसलाई सेवकाई गर्नुभएको छैन त? पक्कै गर्नुभएको छ।
No. No. We Cannot judge by the outside.
बाहिर हेरेर कोही दामी लड्यो भन्दैमा चाहिँ आयो म आएन भन्न मिल्दैन।
Far from over. Far from over. Far from over. Far from over. It's far from over. It's far from over.
अहिले सकेको छैन।
Far from over.
अहिले सकेको छैन।
Far from over.
अझै बाँकी छ।
Far from over.
अझै बाँकी छ।
Far from over.
अझै बाँकी छ।
Far from over.
अझै धेरै बाँकी छ।
I had known these things when I was your age. Life would be so much different.
मैले पनि तपाईँको जस्तै उमेरमा यी सबै कुराहरू सिक्न सकेको भए, जानेको भए कस्तो अर्कै फरक जिन्दगी हुन्थ्यो होला।
All of you young people,
अनि तपाईँहरू जब ती जवान हुनुहुन्छ, यहाँ हेर्नुहोस् त, सानो सानो उमेरमा सबै जवान मान्छेहरू हेर्नुहोस् त,
all of you young people, if you take what you've learned here
आज जे तपाईँले जे जे सिक्नुभयो त्यो तपाईँले साँच्चै लिनुभयो, प्रयोग गर्नुभयो भने, अनि तपाईँले यसलाई प्रयास गर्नुभयो भने
and you practice it, your life will be very different,
तपाईँहरूको जीवन त एकदमै फरक हुनेछ,
very blessed,
धेरै आशिषित हुनुहुनेछ,
produce many results.
अनि धेरै उत्तरहरू आउनेछन्। तपाईँले
You will know how to get whatever you need.
जे तपाईँहरूलाई चाहिएको छ त्यो कसरी प्राप्त गर्न सिक्नुहुनेछ,
You will know how to get whatever you want.
अनि जे तपाईँलाई चाहिएको छ कसरी पाउने सिक्नुहुनेछ,
You will know how to change a community.
हाम्रो समाजलाई कसरी परिवर्तन गर्ने जान्नुहुन्छ,
You will know how to change a district.
अनि हाम्रो जिल्लालाई कसरी परिवर्तन गर्ने त्यो पनि जान्नुहुन्छ,
You will know how to change Nepal.
अनि नेपाललाई कसरी परिवर्तन गर्ने त्यो सबै जान्नुभएको हुनेछ।
भित्र बस्नु।
Fajam, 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 Fajam.
यहाँ बस्नुभएको कहाँ जानुभयो? पछि आउँछु भन्नुभएको थियो नि।
Where's the man? He was right there.
एकछिन पछि आउँछु फर्केर भन्नुभएको थियो, यहाँनिर बस्नु भएको हो।
उहाँ होला, उहाँ छुट्नु भएको जस्तो लाग्यो। उहाँ होइन, उहाँ हो। भयो।
पाप खोल्नुहोस्, जाँचिदिनुहोस्।
Oh, this is very new to you. This is very new to you.
यो तपाईँको लागि नयाँ लागिरह होला, कस्तो के के को अचम्मको जस्तो लागिरह होला, हो नयाँ लागिरहेको छ।
You ever seen ministry like this?
यस्तै खालको सेवकाईमा तपाईँ कहिले कहीँ जानुभएको थियो, देख्नु भएको छ? कहीँ गएर यस्तो अनुभव गर्नुभएको छ? देखेको।
You will see more.
अझ तपाईँले अझै धेरै यस्तो मिनिस्ट्री देख्नुहुनेछ, यस्तो सेवकाई तपाईँले धेरै देख्नुहुनेछ, धेरै यस्तो सेवकाई देख्नुहुनेछ।
You will see more. And it will be through your hands.
अनि तपाईँले आफूले पनि यस्तो सेवकाई गर्न सक्नुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई महिमा होस्।
Oh, you have been very patient.
तपाईँहरूले एकदम धैर्यताले शान्तसँग कुर्नुभयो
Very patient.
अनि साँच्चै नै आनन्दित भएर कुर्नुभयो, प्रार्थना गरुन्जेल बस्नुभयो।
And the Holy Spirit has been able to do many things.
अनि पवित्र आत्माले धेरै सशक्त साहनी कामहरू गर्नुहुन्थ्यो।
Now, some of you may say, he did not touch me.
कहिलेकाहीँ तपाईँले कोही कोही भन्नुलाई मलाई त छुनु नै भएको छैन भन्नु,
I am not the one that's doing the works.
अनि म आफैले त्यस्तो काम गरिरहेको होइन, मबाट भएको होइन,
It is the Holy Spirit that is doing the works.
यो पवित्र आत्मा हो, उहाँले नै कामहरू गर्नुभएको हो।
And I do not even have to touch you
अनि मैले तपाईँलाई छुनै पर्दैन,
because the Holy Spirit is here.
किनभने परमेश्वर पवित्र आत्मा यहीँ भित्र हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
It is our minds that think that we have to be touched.
हाम्रो दिमागले सोध्छ छुनुपर्छ होला, मसार्नुपर्छ होला भनेर।
This woman over here, I did not come near her.
अनि मैले उता बिचमा बसेको महिलाको त छेउमा जान पनि सकेको छैन,
Yet the Holy Spirit ministered to her.
तर उहाँलाई पवित्र आत्माले सेवकाई गर्नुभएको छ।
I did not have to do anything.
मैले केही पनि गर्नु पर्दैन,
It's the Holy Spirit that does the works.
पवित्र आत्माले त्यही गर्नुहुन्छ।
So you look at me, the American,
अनि मलाई हेरेर गोरो मान्छे अग्लो यस्तो देखेर अमेरिकन भनेर
and you say, we need this man to come and bring the Spirit of God.
अनि त्यही मान्छे आउनु पर्ने छ, पवित्र आत्माले आउँदा उहाँ आइसक्यो आउँदो रहेछ गुटुटु भन्नु होला।
But I'm just a man.
तर म त तपाईँ जस्तै मान्छे त हो, तपाईँ जस्तै मान्छे हो
I am just a man. I am nobody special.
म कुनै त्यस्तो महत्त्वपूर्ण मान्छे होइन।
I have just learned to flow with the Holy Spirit.
र मैले के सिकेको छु भने पवित्र आत्मा सधैँ बहावमा जानलाई सिकेको छु।
You see, if you are a pastor, you are nobody special.
हेर्नुहोस् त, पास्टर नै हामी भए पनि हामी कुनै त्यस्तो महत्त्वपूर्ण मान्छे होइनौँ।
God chose you to be a pastor.
परमेश्वरले हामीलाई पास्टर हुन बोलाउनु भएको हो, हामीले आफैले कमाएको होइन।
You did not earn it. The Apostle Paul said, God made me an apostle before I was born.
अनि प्रेरित पावलले भन्छन्, परमेश्वरले म प्रेरित हुनुभन्दा पहिला नै, जन्मिनुभन्दा पहिला नै प्रेरित बनाउनु भएको हो भन्छ।
He had no